वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ। निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ। निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
अब हामी पाँचजना दुलहाको सहित अघि नै मैले भनिसकेको छु छोरीहरूलाई छोराहरूलाई अरू सबै बसमा 30 जना अट्छन्, त्यहाँ अटेन भने तुल पनि छ, त्यसकारण हामी एकैचोटि म हुनेछौँ। उहाँ गएपछि बाहरको निर्णयअनुसार अथवा डाइरेक्सनमा हामी चल्नेछौँ। हजुरहरूले कुनै भरे रक्सी खाएर यताउता गर्नेलाई तपाईँ त खानै खानुहुन्न, अरूलाई कन्ट्रोल पनि अनि सम्झाउने काम पनि गरिदिनु होला र आफै पनि ठिक हुनुहोला भन्दै आजको शुभ बिहा सक्सेस होस् भन्ने आशा गर्दै बाहरले अब के गर्ने पड्काउने यताउता गरिदिनु होला। धन्यवाद। सम्धिनी साली सबै कसैले
दिदीले पहिले ज्यू भनिसकेको थियो नि।
हो र? हिँड्नु सक्छ पड्काउने कति बेला हजुरको पड्काउनु।
ल ताली बजा, ताली बजा। अब मुभ है, ल आउनुहोस्। गाडी कता छ भनिदिनुहोस् कि है।
आजको अन्य
हे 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 ओ हो हो। माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। प्रीति नै प्रीति छ तिम्रो ठाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। सपनाको संसारमा म त भुले नि, पिरतीको दुनियाँमा आइपुगे नि। ए सपनाको संसारमा म त भुले नि, पिरतीको दुनियाँमा आइपुगे नि। होस हराउँछ मन रमाउँछ, होस हराउँछ मन रमाउँछ, तिमी हाँसिदिए हिमाल झैँ, तिमी हाँसिदिए हिमाल झैँ।
अलि अगाडि आउनु सर, अलि अगाडि आउनु।
बिर्सनु भएन।
जिन्दगीको दुई पल एक पल तिमीलाई, जिन्दगीको दुई पल एक पल तिमीलाई, आधा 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 हो, आधा आधा आधा।
कहिले आँसु कहिले हाँसो तिमीलाई, कहिले आँसु कहिले हाँसो
जाएर दिलमा थिए मुस्किलमा, मनका कुरा भन्न नसक्दा।
सायद हामी सकेसम्म अब प्रोसिजर अनुसार जाने कोसिस गर्दैछु, गर्दा गर्दै अब तलमाथि परेछ भने माफ गर्नुहोस् होइन। अब यहाँ आइसकेपछि अब हाम्रो कार्यक्रम चाहिँ यहाँनिर आइसकेपछि अब यो दही ठेकी सासु आमालाई दिने ह्यान्डओभर गर्ने, त्यसमा 6 सुखी हुन्छ होइन। अरूले चाहिँ गनेर दिन्छ भने अब हामी चाहिँ नगनी राखौँ भन्ने सल्लाह भयो। यत्तिकै ज्वाइँले चाहिँ अब सासु आमालाई चाहिँ ल अब मेरो श्रीमतीलाई चाहिँ अहिलेसम्म यति लामो समय पालेर हुर्काएर मलाई जिम्मा लगाइदिनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। त्यो भाडा स्वरूप होइन, भाडा तिर्ने होइन, हजुरको छोरी चाहिँ यत्रो ठुलो बनाएर पढाएर मलाई सुम्पिदिनु भयो, त्यसको लागि धन्यवाद। त्यसको भाडा स्वरूप चाहिँ यो हजुरलाई चाहिँ यो प्रदान गर्न चाहन्छु भन्नु होइन। अनि सासु आमालाई दिने सिर्नु गएर मात्रै जोड्नु। यहाँ छ है दिदी है।
हजुरको छोरी मलाई सुम्पिदिनु भन्नु।
भन्यो अघि भन्यो, भनिसक्यो भन्नु प्र्याक्टिस। दुर्गा त्यता मिलाउनु है। लगनको पछ्यौरा अब ज्वाइँ साहबले चाहिँ हाम्रो दुलही नानीलाई चाहिँ ओढाउँदै हुनुहुन्छ।
हजुर।
ल अब ओके लगाइदिनु भयो।
आगोमा हेर्नुहोस्।
पताकावाला कहाँ गयो? अब यतातिर ल्याएर राख्नु।
ल
माथि फुर्का,
पाउनु त खोइ त अलि यसो गरिदिनु।
पहिला फुर्का निकाल्नु माथि।
हेरी यसो अलिकति निकालिदिनुहोस्।
अझै निकाल्नु।
ल ङै कसलाई खेलिदिन्छु ल।
त नि हातमा लगाएर।
माइला चाहिँ एक्सपिरियन्स हुनुहुन्छ।
एक्सपिरियन्स भन्दा पनि तपाईँको हेल्प गर्ने हो कि यतिखेर त Helping hand.
ल ल ठिक छ।
ल अब के भन्नु?
इचे खाए आमालाई सञ्जीव हाँसिरहेको
के कन्ची
सानो
समाउनुहोस्।
है सानो मन गर्ने छैन, दिल चाहिँ दह्रो हुनुपर्छ मरद भएर होइन।
ए ढोक्न नमस्ते लगाइदिन्छु। नमस्ते राख्नु हुन्छ है बाबु, नउठी राख है, कान्छा नउठी राख है, बसेर है।
हातको पनि निकाल।
कन्ती राख।
ल अब म चाहिँ मलाई तर कान्छाले चाहिँ खोल्नु भएन है। है कान्छा? दाइले त खोल्नु सिकेछ। दाइ दाइ चुक्सेरी त बाछर गर न, भइहाल्यो।
ए माथि माथि लगाइदिनु हुन्छ।
हुन्छ हुन्छ। दाइ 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 भयो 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 है।
सामा
ल बधाई छ, मलाई पनि बधाई, तपाईँलाई पनि बधाई। टाइम त कभर गर्नु।
म त पुरै माला बनाउँछु,
बुझ्यौ? हजुरले बनाउनु होला सर है।
माइक लाग्छ त्यो।
मेरो कान ताने
बुढी आमा
बुढी आमा बस
सक्यो होइन।
ठुलो आमाको नाइ शिर त दिएर नि दाइलाई दियो।
ठुलोमा आरे हुन्छ।
यो त ससुरा है।
ठुलो दाइ
तर यो बच्चा ससुरा भन्ने पुग्दैन क्या, फादर इन ल भन्नुपर्छ। Big father in law.
भन्नुहोस्।
हापिन दुवा। यो दिने
सिसिनी
ठुलो आमाको भाग।
के अरे ज्वाइँको दाइ है। यहाँ माइततिर ससुरा बोलाउँदा चार अलिक।
यहाँ चाहिँ
अब ज्वाइँहरूलाई
साथी त हो नि।
भिडियो पनि आउने होला के गर्ने।
बिहानको
त्यही हो, हामी दुलालाई लिएर जान्छौँ, गाडीमा राख्छौँ, गाडी देखाएको छ। भदैनी।
दुईटा भदैनी, एउटा साली हो।
है, उता चाहिँ अनि उहाँ चाहिँ अब के अरे हाम्रो आरतीको चाहिँ ससुरा बाबा हो है। अब यहाँ धेरै ढिलो नगरौँ नानी हो है, आफ्नो घटना हो। के सस्तो भन्दा सस्तो
500 रुपियाँ, 500 चक्लेटै आउँदैन बाबा आजकल त।
आउँछ नि चक्लेट। कति खाने? मूल्य कति हो?
एकजना
छ, तिनजना होइन, 500 500 तिनवटा 500।
जुत्ता हो कि मामा जुत्ता?
जुत्ता भने अर्को जुत्ता छ, त्यो लाएर हिँड्यो भने अनि यो समय बसेपछि
फुपू दिन्न, फुपू दिन्न।
फुपू त उहाँ अब जसरी मान्छ सल्लाह भइसकेछ, यहाँ दिएन भने भागेर पनि जान्छु भनिसकेको छ।
ल ल सम्झ्यो।
भेटालाई 30 लाख
त्यो सोध्ने भनेको
सोध्ने होइन,
जति पनि
धेरै मागेको छैन हामीले। होइन त।
फेरि उता युके फर्केर जानुपर्छ, खर्च चाहियो नि, त्यसो गर्नुहुन्छ।
यो त एकदम धेरै भयो नि त भेना, यति धेरै त कहाँ लिन्छु त नि, जिन्दगीभरको खर्च पुगिहाल्यो नि त्यो त मलाई।
अब जुत्ता पनि लगाइदिनु, जुत्ता लगाइदिनु पर्छ सालीले।
जुत्ता लगाइदिनु पर्यो सालीले।
अब
जुत्ता लगाइदियो
अब समातिसक्यो।
जम्मा 3000, 10,000मा 3।
भयो
ल जुत्ता लगाइदियो।
लगाइसकेपछि धोयो नि।
यस्तो है।
पैसा लिएपछि गर्नुपर्छ। यो कुदो कस्ते मजाले आपन्न फुकानी गरेर।
थोड़ा सा प्यार हुआ है, थोड़ा है बाकी, थोड़ा सा प्यार हुआ है, थोड़ा है बाकी। थोड़ा सा प्यार हुआ है, थोड़ा है बाकी, थोड़ा सा प्यार हुआ है।
धड़कन तुझको पहचानती है, मेरी चाहत है अब क्या तू नहीं जानती है।
मैं तुझे जान गई, ओ तुझको पहचान गई, फिर भी तेरी हाँ है बाकी। थोड़ा सा प्यार हुआ है, थोड़ा है बाकी, थोड़ा सा प्यार हुआ है, थोड़ा है बाकी। आज ये क्या हुआ है, दिल नहीं मेरा बस में, इसलिए सोचती हूँ तोड़ दूं सारी रस्में।
उम्र भर के लिए तू आ मेरा साथ दे दे, तेरा हो जाऊंगा मैं, हाथों में हाथ दे दे।
हाथों में हाथ सही हो, तू मेरे साथ सही, फिर भी तेरी हाँ है बाकी। थोड़ा सा प्यार हुआ है, थोड़ा है बाकी, थोड़ा सा प्यार हुआ है, थोड़ा है बाकी।
थोड़ा।
लै बरी लै बरी लै,
लै बरी लै बरी लै,
लै बरी लै बरी लै बरी लै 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 बरी लै लै लै।
पटुकीमा सिउरेको सुर्के थैली खै, सुर्के थैली खै भन सुर्के थैली खै, चौबन्दीमा कुनेको सुर्के थैली खै।
लै बरी लै बरी लै बरी लै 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 बरी लै लै लै। कुरुसैले बुनेको झुम्के रुमाल खै, झुम्के रुमाल खै भन झुम्के रुमाल खै, रौँका तेरो बुनेको झुम्के रुमाल खै।
ओइ सानी बोल्छौ लाजै नमानी, ओइ सानी गर्छौ क्यारे बेमानी, नखोज है न्यौ रामा नखोज है न्यौ, नखोज है न्यौ रामा नखोज है न्यौ।
रामसैला ठेका भित्र पानी, रामसैला घुर्र घुर्र मदानी, के लाग्थ्यो र घिउ रामा के लाग्थ्यो र घिउ, के लाग्थ्यो र घिउ रामा के लाग्थ्यो र घिउ।
आनाकानी गर्छौ पर पर सर्छौ मन अन्तै साट्यौ कि, आनाकानी गर्छौ पर पर सर्छौ मन अन्तै साट्यौ कि, मलाई उल्लु बनाएर धोका दिन पो आँट्यौ कि, अझै हिसाब मिलाउनु छ झिक खाता भई। पटुकीमा सिउरेको सुर्के थैली खै, सुर्के थैली खै भन सुर्के थैली खै, चौबन्दीमा कुनेको सुर्के थैली खै।
मनमौजी मान्छे कता कता जान्छे खोज निन्दा नगर, मनमौजी मान्छे कता कता जान्छे, खोजी निन्दा नगर। कलिलै छ बैस राजै, बलजफ्ती नगर। कक्का किकी किकी कुकु कुकु के कै कै। रौका तेरो बुनेको झुम्के रुमाल खै, झुम्के रुमाल खै, भन झुम्के रुमाल खै। कुरुसैले बुनेको झुम्के रुमाल खै।
चौबन्दीमा तुनेको सुर्के थैली खै।
कुरुसैले बुनेको
रूहानी कहीं, ना वो चेहरा नूरानी कहीं, कहीं दिल वाली बातें भी ना, ना वो सजरी जवानी कहीं। जग घूमे थारे जैसा ना कोई, जग घूमे थारे जैसा ना कोई। ना तो हंसना रुमानी कहीं, ना तो खुशबू सुहानी कहीं, ना वो रंगली अदाएं देखी, ना वो प्यारी सी नादानी कहीं। जैसी तू है वैसी रहना, जग घूमे थारे जैसा ना कोई, जग घूमे थारे जैसा ना कोई, जग घूमे थारे जैसा ना कोई, जग घूमे थारे जैसा ना कोई। बारिशों के मौसमों की भीगी हरियाली तू, सर्दियों में गालों पे जो आती है वो लाली तू, रातों का सुकून, रातों का सुकून भी है सुबह की अजान है। चाहतों की चादरों में मैंने है संभाली तू, कहीं आग जैसी जलती है बने बरखा का पानी कहीं, कभी मन जाना चुपके से यूं ही अपनी चलानी कहीं। जैसी तू है वैसी रहना, जग घूमे थारे जैसा ना कोई, जग घूमे थारे जैसा ना कोई, जग घूमे थारे जैसा ना कोई, जग घूमे थारे जैसा ना कोई।
माथि आउनु, माथि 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 आउनु कि माथि।
दहलीज पे मेरे दिल की जो रखे है तूने कदम, तेरे नाम पे मेरी जिंदगी लिख दी मेरे हमदम। हाँ सीखा मैंने जीना, जीना कैसे जीना, हाँ सीखा मैंने जीना मेरे हमदम। ना सीखा कभी जीना, जीना कैसे जीना, ना सीखा जीना तेरे बिना हमदम। दहलीज पे मेरे दिल की जो रखे हैं तूने कदम, तेरे नाम पे मेरी जिंदगी लिख दी मेरे हमदम। हाँ सीखा मैंने जीना, जीना कैसे जीना, हाँ सीखा मैंने जीना मेरे हमदम। ना सीखा कभी जीना, जीना कैसे जीना, ना सीखा जीना तेरे बिना हमदम। सच्ची सी है ये तारीफें, दिल से जो मैंने करी है, सच्ची सी है ये तारीफें दिल से जो मैंने करी है। जो तू मिला तो सजी है दुनिया मेरी हमदम। वो आसमां मिला ज़मीं को मेरी आधे आधे पूरे हैं हम। तेरे नाम पे मेरी जिंदगी लिख दी मेरे हमदम। हाँ सीखा मैंने जीना, जीना कैसे जीना, हाँ सीखा मैंने जीना मेरे हमदम। ना सीखा कभी जीना, जीना कैसे जीना, ना सीखा जीना तेरे बिना हमदम।
हजुरको बिहा के बेच्दैन? हजुरको बिहा बल्ल। मलाई बोलाउनु नो प्रब्लम। राम्रो र कति सोच यता हो हजुरको घर कि माइत हो घर हो? यस्तो गर्नु हो how romantic. विचार गर्नुपर्छ त, यस्तो गर्नुपर्छ त्यसको भनेर। अब यता किनिदिनु त टक्क। हो, किनिदिनु त खत्री बसन्तीमा किनिदिनु त टक्क। त्यो हाम्रो भेना के हो लाउरे?
पछि एडिटिङ गरेर निकाल्नुपर्छ। अल रेड भएपछि फेरि खाता पनि रातै भयो।
सजाउँछु, तिमीले त्यसको सधैँ लाज राख्नु। सिन्दुर बनेर सिउँदो सजाउँछु, तिमीले त्यसको सधैँ लाज राख्नु। गाह्रो छ तिमी बिना जीवन यो धान्न, छोडेर तिमीलाई म कतै नि जान्न।
आदरणीय आजको हाम्रो प्रमुख अतिथि दुलाहा पक्षतिरको सम्धिज्यूहरू, सम्धिनीहरू, सम्पूर्ण इष्टमित्रहरू अनि दुलै नानी पक्षतिरको चाहिँ मेरो दिदी भेना हुनुहुन्छ र उहाँको मेरो बुवा साथमा यहाँ अहिले हुनुहुन्छ र सम्पूर्ण हाम्रो दुलै पक्षतिरको चाहिँ इष्टमित्रहरू अनि यता दुलै नानीको ठुलो बुवा। सर्वप्रथम म तपाईँहरूलाई चाहिँ मेरो सानो परिचय पहिला दिँदा मेरो हिसाबमा ठिक होला जस्तो लाग्यो। आजको यो शुभ दिन हाम्रो भान्जी कान्छी दिदीको कान्छी छोरीको शुभ बिहाको दिन, त्यस्तै मेरो छोरी कान्छीको देवरको बिहाको दिन। यो दिन वास्तवमा एकदमै खुसीको दिन हो, एकदमै खुसीको दिन हो। र साथसाथै फेरि कता कता फेरि यो दिनमा चाहिँ अलिकता फेरि सेन्टिमेन्टल टाइपको एउटा हाम्रो यो समय पनि हो, खुसी हो। यो खुसी र सुखको दुइटैको, दुःख र सुख दुइटैको मिलन भएको यो प्रोग्राम हो। त्यसैले गर्दाखेरि अब मनमा जति नै अब पीडा भए तापनि माइती पक्षले एकदमै त्यसलाई सहन गरी अब आफ्नो छोरीलाई बिदा गर्ने बेला आएको छ। अवश्य पनि सम्पूर्ण बाबा आमाहरू यो घडीमा बहुत गम्भीर अनि आत्मा चाहिँ एकछिन धर्म राखेको हुन्छ। यो मलाई पनि परेको थियो मेरो छोरीहरूको बिहामा। म जति मेरो मनलाई सम्हालेर राख्छु भन्दा पनि त्यो बेलामा रोक्न बहुत गाह्रो भएको क्षण थियो। त्यस्तै क्षण आज यो क्षण छ। र यतातिर हाम्रो दुलाबाबु पक्षतिरको हाम्रो सम्धिज्यूहरू, तपाईँहरूको त अब जसरी नै घरमा परिवार थप्ने दिन हो आज, होइन? र त्यो क्षण अवश्य पनि तपाईँहरू चाहिँ यो एकदम खुसी मान्नुपर्छ, सबैजनाले चाहिँ यसलाई रमाइलो मानिदिनुपर्छ भन्ने म अनुरोध गर्दछु। र आज म खास चाहिँ तपाईँको यो कुटिनीको हिसाबले यहाँ तपाईँको अगाडि प्रस्तुत भएको छु। कुटिनीलाई चाहिँ कतिपयले चाहिँ लमी पनि भन्दो रहेछ, कतिले कारोबार पनि भन्छ, होइन? त्यस्तै जिम्मा चाहिँ मलाई आज दुवै पक्षबाट सुम्पिएको हुनाले यो मेरो जीवनमा पहिलोचोटि यो जिम्मा मैले पाएको छु कि। अनि सुरुमा त मेरो पसिना निकै आयो, के गर्ने हो, कसो गर्ने हो, यसको त यस्तो यस्तो के के कुराहरू धेरै सुनेको थिएँ एउटा कुटिनीको रूपमा काम गर्दाखेरि। र त्यस्तो म पनि अब तपाईँको एलप्लेट लगाएको, अब यो यस्तो कारोबारमा एलप्लेट लगाएको एउटा ड्राइभर जस्तै हो क्या, अनि डर थुप्रै लागेको थियो। तर जे होस् गर्दा गर्दै पनि अब यो लगभग अब अन्तिम समयतिर अब हामी समापनतिर आइरहेछौँ। जे होस् अहिलेसम्म अब हाम्रो यो पुरा सुरुवातदेखि आजको यो अन्तिम समयसम्म गर्दै हुनुहुन्छ। उहाँ चाहिँ आज हाम्रो भिनाजु दिदीहरू चाहिँ लेको परिवारको हुनुहुन्छ र लेको परिवारको कुलबाट हाम्रो भान्जी कान्छीलाई अब हाम्रो सम्धिज्यूहरू पर्जुको कुलमा चाहिँ आजबाट चाहिँ हामी समावेश गर्नुलाई चाहिँ तपाईँहरूलाई चाहिँ यो कन्यादानको अब अन्तिम कार्यक्रम हुँदैछ। र हामीलाई विश्वास छ हाम्रो भान्जी भिनाजु दिदीको छोरी तपाईँले बुहारीको रूपमा मात्र नभएर आफ्नो छोरीको रूपमा ग्रहण गरी हाम्रो भान्जी छोरीको चाहिँ देखभाल गर्नुहुनेछ भन्ने हामीलाई पूर्ण विश्वास छ। जसरी मेरो कान्छी छोरीलाई तपाईँले राम्रो देखभाल गर्नुभएको छ, मेरो कान्छी छोरी एकदम खुसी छ आफ्नो सासू ससुरा र परिवारदेखि, त्यस्तै हाम्रो कान्छी भान्जीले पनि त्यही खुसी मिल्छ होला भन्ने हामीले पुरा विश्वास गरेको छु। र यसमा हाम्रो ज्वाइँ बाबु राजीव तमु है, हाम्रो भान्जी अब आफ्नो जीवन साथीको रूपमा अब यहाँबाट आफूलाई चाहिँ कन्यादान हुँदैछ। बाबु आफ्नो जीवन साथी भनेको के हो आफूले सायद धेरै बुझिसकेको छ होला, होइन? अब दुई मुटु, अब एउटा मुटुको रूपमा चाहिँ अब आफूहरू आउनुपर्छ। कुर्सीको पछाडि हेर्दाखेरि मुटुको दुईवटा स्याम्पल त्यहाँ दिएको छ, होइन? त्यो दुई मुटु अब एक हुँदैछ है। त्यसले यसलाई चाहिँ आफ्नो दाम्पत्य जीवन, वैवाहिक जीवन, यसलाई कहिल्यै पनि ठट्टाको रूपमा हामीले लिनु हुँदैन। यो चाहिँ एकदमै सिरियस एउटा सम्बन्ध हो। यो सम्बन्ध यति बलियो हुन पर्यो कि कुनै पनि लङ्काबाट रावण आएर राम र सीताको यो सम्बन्धलाई तोडेर लान नसक्ने है। भान्जाको खुट्टामा एउटा काँडा गरेर जति दुख्छ आफूलाई, त्यति भान्जीको मनमा त्यो दुखाइ महसुस हुन पर्यो। र त्यस्तै भान्जीको खुट्टामा काँडा कुट्दा जति भान्जीलाई दुखाइ महसुस हुन्छ, भान्जालाई त्यत्तिकै दुखाइ महसुस हुनु। आफूहरूको जिन्दगी अगाडि यसरी बढ्नुपर्छ, ताकि भोलि सबै आफ्नो इष्टमित्र दुवैतिरकोले चाहिँ एकदमै प्रशंसा गरोस्।
है है अगाडि त्यही उपहारको चाहिँ सानो तपाईँलाई चाहिँ एउटा चिनो राखिएको छ, जुन उपहार अहिले उहाँले तपाईँलाई हस्तान्तरण गर्दै हुनुहुन्छ र साथसाथै केही नगद पनि अगाडि राखिएको छ। यसको लेखाजोखा तपाईँहरूलाई पछि हामी बसेर अब तपाईँहरूलाई चाहिँ हामी बुझाउनेछौँ। र साथसाथै अनि हाम्रो भान्जी कान्छी आरतीको चाहिँ दिदीहरूबाट नि केही फेरि अलिकति नगद दान गर्छु भनेर चाहिँ यहाँ आउनुभएको मैले थाहा पाएको छु। गर्दाखेरि दिदीहरू को को हुनुहुन्छ उठेर आफ्नो नगद अगाडि राखिदिनु म अनुरोध गर्छु।
पहिलो पहिलो मायाको नशा मिठो मिठो, पहिलो पहिलो प्रेमको बात मिठो मिठो, पहिलो पहिलो मायाको नशा मिठो मिठो, पहिलो पहिलो प्रेमको बात मिठो मिठो। तिमी बोल्छौ लजाउँदै हेराइ मिठो मिठो, तिमी बोल्छौ लजाउँदै हेराइ मिठो मिठो, पहिलो पहिलो मायाको नशा मिठो मिठो।
हाँस्दैमा हाँस्दै जाऊ छोरी, हाँस्दैमा हाँस्दै जाऊ, हाँस्दैमा हाँस्दै जाऊ छोरी, हाँस्दैमा हाँस्दै जाऊ। तिमीले रोए थामिन्न मन, तिमीले रोए थामिन्न मन, बिदामा हाँस्दै जाऊ छोरी, बिदामा हाँस्दै जाऊ।
परिवारलाई हामीले टुङ्ग्याउने हजुरलाई गिफ्ट गर्ने कार्यक्रम यहीँ नै अन्त गर्ने गइरहेका छौँ। यसमा हामीले तपाईँलाई पेटी र मुख राखेर हामी हजुरलाई मुख गर्नेछौँ। त्यतिमा अन्यथा नमान्नु होला, भोलि घरमै गएर, किनभने अब काठमाडौँ आउनुलाई हजुरहरूलाई अलिक गाह्रो भयो तामाङ आउनुलाई, त्यसकारण यहीँ नै हजुरले चित्त बुझाइदिनु होला भन्ने आशा राख्दछु। अब हामी सुरुमा सम्धिज्यू र सम्धिनी र ठुलो सम्धि र सम्धिनीलाई राख्नुपर्छ र माइला सम्धि सम्धिनीलाई पनि छ। बुझाउने कार्यक्रम आज सकियो।
Time save. Looks nice.
सानो घर बसाउ भन्छ, तिमीलाई हेर्दै जीवन कटाउ भन्छ। एउटा सानो घर बसाउ भन्छ, तिमीलाई हेर्दै जीवन कटाउ भन्छ। दुःखमा सुखमा सँगै रमाउ भन्छ। ओहो, स्टुपिड मन, मेरो मन।
मनभित्रको मेरो प्यारो मान्छे तिमी, सुख दुःख सँगै बढी जिउला हामी।
मनभित्रको मेरो प्यारो मान्छे तिमी, सुख दुःख सँगै बाँडी जिउला हामी। सक्दिन म बाँच्न टाढा भयो।
नयाँ नयाँ सजाउ है संसार,
नयाँ नयाँ सजाउ है संसार,
नयाँ नयाँ सजाउ है संसार,
नयाँ नयाँ सजाउ है संसार।
सूचना र प्रविधिको दुनियाँमा आइपुग्यो नयाँ आयाम, विशेष प्रविधिको साथमा।
तिनखोले कम्प्युटर एन्ड स्टुडियो, तपाई हाम्रो सहर धुलीगौडामा।
हाम्रा सेवाहरू ल्यापटप तथा कम्प्युटर बनाइन्छ,
साथमा नयाँ तथा पुराना कम्प्युटर किनबेच गरिन्छ।
विवाह व्रतबन्ध जस्ता शुभ कार्यहरूमा भिडियो तथा फोटो खिच्ने र मिक्सिङ गरिन्छ। 5 मिनटमै अर्जेन्ट फोटो तयार गरिनुका साथै फोटोकपी गरिन्छ।
लोड सेडिङ नो प्रब्लम।
उच्च गतिको इन्टरनेट जोड्नु परेमा हामीलाई सम्झनुहोला।
समस्या अनेक, गन्तव्य एक, तिनखोले कम्प्युटर एन्ड स्टुडियो, धुलीगौडा, तनहुँ।
मोबाइल 9819171202 र 9802803138।